उसका धेरै फोटोहरू डाउनलोड गरेको थिएँ फेसबुकबाट, सेभ गरेर राखेको थिएँ मोबाइलको एउटा गोप्य फोल्डरमा। उसका गुलाबी ओठहरू जुम गरी कैयौँ पटक मैले आफ्नो मोबाइल चुमेको थिएँ। बेला बखत उसले सारी लगाएर लजाएको मेरो मोबाइलमा वालपेपर राख्थेँ र केही बेरमै अरूले देख्लान् कि भनेर हटाइहाल्थेँ। मेसेन्जरमा उसलाई अनलाइन देख्दा मेरो मुटुको धड्कन बढ्ने गर्थे। लाग्थ्यो यही मेरो सामुन्यमा बसेर एकहोरो मलाई हेरिरहेको छ। मैले कहिले उसलाई म्यासेज गरिहाल्ने हिम्मत गरिनँ। मेरा शब्दहरू गतिला नहोलान् कि, पहिलो गाँसमै ढुङ्गा परेर कुरा बिग्रेला कि, यस्तै यस्तै सोचेर म डराउँथेँ। एक दिन ऊ आफैले च्याटमा बोलाए। उसले हाई लेख्दा मेरो आँखा तिर्मिराएका थिए। औँलाहरूले लरबरिँदै हेलो लेखेको थिएँ। कतै मेरो जोडले धड्किएको मुटुको धड्कन त उसले सुनिन। म सोचेर बौला झैँ भएको थिएँ। कताबाट तपाईँ? उसको प्रश्न त सरल थियो, तर म अकमकिएँ। काठमाडौँ भनौँ या गाउँको नाम बताउँ? यस्तै मोडर्न केटी छ, गाउँको नाम भन्दाखेरि गाउँले भनेर हेप्ने हो कि? म हच्किएँ। काठमाडौँ लेखिदिएँ मैले। ओहो, कुन ठाउँ नि? गोङ्गबु। ए, ठुस्स परे। किन र? मैले सोधेँ। किन नि होइन, उसले टारे। भन न, मैले कर गरेँ। टाढा रहेछ। अनि कताबाट टाढा? मैले फेरि सोधेँ। एकान्त कुनाबाट, ऊ बोली। म सोचिरहेँ आखिर केका निम्ति टाढा भएर। नजिक भएको भए के गर्थे र उसले? भेट्थे र? के ऊ भेट्न चाहन्छे र मलाई? मलाई काउकुती लाग्यो। अनि भेटेर के गर्छिन्? म झन् बटारिएँ। अनि किन एकान्त कुना बस्न मन लागेको नि? मैले सोधेँ। घर यहीँ भएपछि मन नलागे पनि बस्नु परिहाल्यो नि, उसले लेखी। हुन त हो, तर उसलाई घर बस्न चाहिँ किन मन नलागेको होला? सायद कुनै तनावको छ कि। यस्तै हुन्छ उमेर भएका केटीहरू। अब पराई घर जाने बेला भएपछि घर बस्न मन गरेर पनि त भएन नि। त्यो त हो, मैले लेखेँ। हामी कसरी एड भएको फेसबुकमा? उसले सोधे। म जिल्ल परे एकछिन। बल्ल याद आयो, ए एउटा ग्रुपमा तिमीले पोस्ट हानेकी थियौ नि, अनि मैले कमेन्ट गरेको थिएँ, अनि मेरो कमेन्ट तिमीले रिप्लाई गरेको थियौ, त्यसपछि मैले रिक्वेस्ट पठाएको। मैले बेली विस्तार लगाएँ। ए उसले मेरो यति लामो कुरालाई दुई अक्षरले टारी। एकछिनको मौनतापछि हामी फेरि गफ गरिरह्यौँ। मलाई उसको बारेमा लगभग सबै कुरा थाहा भयो। उसका हरेक फोटो, कमेन्टहरू र अन्य जानकारीहरू पढ्ने भएर होला सबै कुरा थाहा थियो मलाई। आज मेरा बारेमा पनि सोधी उसले। मैले आफू ब्याचलरको विद्यार्थी भनेर भनिदिएँ। कुन फ्याकल्टी? ऊ एक्साइटेड भए। साइन्स, म बोलेँ। ए, उसको एक्साइटमेन्ट पातली हो। तिम्रो कुन हो र? म्यानेजमेन्ट। हामी यस्तै कुरा गरिरह्यौँ। म जिस्कन, फ्लर्ट गर्नबाट बचिरहेँ। म उसको अघिल्तिर राम्रो र असल बनिरहेँ। तिम्रो आजकल सन्दीपसँग बोलचाल छैन? मैले सकसक लागेर सोधेँ। ओ my God, तिमीले सन्दीपलाई चिन्छौ? ऊ दङ्ग परे। किन नचिन्नु र? मैले त उसलाई इन्स्टाग्राममा पनि फलो गरेको छु नि। उसकै फोटोहरूबाट हो नि मैले सन्दीपलाई चिनेको। सन्दीप सायद उसको बोयफ्रेन्ड हुनुपर्छ। उसका हरेक फोटोहरूमा सन्दीपले कमेन्ट गर्छ। इन्स्टाग्राममा कमेन्ट गर्ने सन्दीपले फेसबुकका फोटोहरूमा भने कमेन्ट गर्दैन थियो। कमेन्टहरूमा सन्दीप लभ रियाक्ट गर्थ्यो भने ऊ पनि लभ रियाक्ट नै गरेर जवाब फर्काउँथे। म जल्थेँ उनीहरूको यो कमेन्ट देखेर। तर केही हप्ता भएको थियो सन्दीपको कमेन्ट नदेखेको। फेसबुकमा पनि उसले एउटा दुखी भए जस्तो स्ट्याटस लेखेकी थिए। सन्दीपसँग मेरो ब्रेकअप भयो, उसले लेखी। सायद उसले मेरा निम्ति खुसीहरू लेखिदिए। मलाई आफूमा आत्मविश्वास बढ्न थाल्यो। के भएर ब्रेकअप भएको नि? मलाई उत्सुकता भयो र सोधेँ, बाबा आउनुभयो नि त कोरियाबाट? अनि बाबा आएर के भयो त? भनेको भए हुन्थ्यो नि बाबालाई सबै कुरा। बाबाले आफै थाहा पाउनुभयो नि। अनि बाबालाई सन्दीप मन परेन रे, त्यही भएर त मैले ब्रेकअप दिएको। बाबालाई किन मन नपरेको रे नि? खै उसको फ्यामिली स्ट्याटस भएन रे। अनि कास्ट पनि सन्दीप नेवार हो नि त। ए, अब हाम्रो लागि त्यति धेरै दुःख गर्ने बाबाको चित्त पनि त दुखाउनु भएन नि त है, उसले सोधे।
हो त नि, मलाई खुसी यस मानेमा लाग्यो कि उसले आफ्नो प्रेमी त्यागेकी छे, ऊ सिङ्गल छे। अनि सन्दीप के भन्छ त? मैले नै सोधेँ। उसले पनि रियालिटी एक्सेप्ट गर्यो नि। खासमा छ नि मलाई यो लभ रिलेसन मनै पर्दैन। I hate love. अनि कस्तो मनपर्छ त? बाबाहरूले खोजे जस्तै स्ट्याटस र कास्ट मिल्नेसँगको एरेन्ज म्यारिज। उसले इमो टाँसी मुस्कानको। अनि स्ट्याटस र कास्ट मिल्ने पर्फेक्ट मान्छे भेट्यो भने लभ गर्दिनौ र? मैले उसको मन बुझ्न चाहेँ। गर्ने नि, बट बिहे नै गर्ने गरी, नो टाइम पास। मेरो मनमा लड्डु फुट्यो। आखिर म पनि त ऊ जस्तै बाहुन थिएँ। काठमाडौँमा नै घर नभए पनि पारिवारिक स्थिति पनि राम्रै थियो, पढाइ पनि राम्रै थियो। म उसँग हरेक दिन गफ गर्थेँ च्याटमा। हामी जिस्किन थालिसकेका थियौँ। म उसका फोटोहरूमा लभ रियाक्ट गर्न थालिसकेको थिएँ। ऊ बाबा मम्मी गएपछि मसँग भेट्छु भन्थे। म पनि त्यो दिनको पर्खाइमा तडपिरहेको थिएँ। हामी प्रेम प्रकट गर्नुभन्दा थोरै अघिको अवस्थामा पुगिसकेका थियौँ। उसले उसको बाबालाई एयरपोर्टमा छोड्न गएको तस्बिर राखी। मैले सेफ जर्नी लेखिदिएँ। मेरा भविष्यका ससुराबालाई मन फुरुङ्ग भयो। अब त भेट्न पाइनेछ उनलाई। तस्बिरमा हाँसिरहने उनी अब मेरो सामुन्ने हाँस्ने छिन्। तस्बिर चुमेको मैले अब म साक्षता चुम्नेछु, यस्तै सोचेर म फुरुङ्ग परिरहेँ। उसको बाबा कोरियामा फर्केको राति मैले उसलाई म्यासेज गरेँ, सिन भएन। रातभरि अनलाइन थिए तर मेरा म्यासेजहरू हेरिन। मेरो चाह थियो उसलाई भोलिपल्ट भेट्यौँ, तर उसको जवाफ आएन। एक्कासी भोलिपल्ट उसले केही म्यासेजहरूको थुप्रो पठाई। थाहा छ यहाँ बाबासँगै हुँदा बाबा कति डर लाग्थ्यो, माया लाग्थ्यो अनि बाबाको इज्जतको डर लाग्थ्यो। हाम्रो लागि विदेश बसेर दुःख गर्ने बाबाको इच्छा विरुद्ध जान आँट आएन। बाबासँग हुँदा सन्दीप सम्झेर घृणा लाग्थ्यो, तर हिजो बाबा उडेपछि आफूलाई रित्तो महसुस गरेँ। सन्दीप सम्झेर फेरि माया पलायो। बाबाले गर्ने कर्तव्य र माया एक ठाउँमा अनि सन्दीपले गर्ने माया अर्को ठाउँमा छ। आज रातभर मेसेन्जरमा कल गरेर धेरै रोयौँ। सन्दीपले के के भने थाहा छ तिमीलाई? I love your hate रे। उसलाई त मेरो घृणाको पनि माया लाग्छ रे। हामी यही फेसबुकमै कुरा गरौँला है, बाहिर नभेट्ने ल। फेरि सन्दीपले माइन्ड गर्छ क्या। उसका म्यासेजहरूले मेरो मन भारी भयो। रिप्लाई गरिन। उनको मिठो बोलीले पनि दुख्यो। सरासर फेसबुकको एउटा ग्रुपमा खोजे कुनै सुन्दरीको पोस्ट, खोइ त होला नि, बरु घृणा नै गरोस्, त्यही घृणालाई नै बरु माया गर्न पाइराखौँ।